ढेँडो कसरी बनाउने हो दिदी भनेको थियो, त्यस कारणले आज ढेँडो कसरी बनाउने भनेर पनि म तपाईँहरूलाई सानो सर्टकटमा देखाउँछु ल। यसरी ताप्के राख्ने, कसैले कराईमा पनि मिल्छ, जेमा पनि ओढाल्दा मिल्छ, आफ्नो आफ्नो तरिका हो। आफूलाई जेमा ओढाल्दा जेमा गर्दा सजिलो हुन्छ त्यसमै गर्ने। म कहिले कराईमा गर्छु, कहिले अब यसमा गर्छु, गाउँमा गएपछि छुट्टै हुन्छ होइन। अब यसरी राख्ने, आज म एक्लैले हो त्यही भएर सानो राखेको छ। राख्ने, आज म एक्लै हो त्यही भएर थोरै छ। यसरी पानी राख्ने, हेर्नु है मेरो प्यारो साथीहरू, पानी राखेपछि थोरै पिठो राखिदिने। आज चाहिँ मकैको खाना लगाएको छ म सिस्नुसँग, त्यही भएर अब यसरी राख्ने, नचलाइकन राख्ने। अनि यो उम्लिन्छ, उम्लेपछि के गर्नुपर्छ म फेरि भन्छु। अब कसै कसैले घिउ पनि राख्छ होइन, यसमा घिउ कोहीले चाहिँ ओढालिसकेपछि ढेँडो माथि राखेर खान्छ घिउ। म चाहिँ सकेसम्म धेरै जस्तो चाहिँ म चाहिँ अहिले पानी उम्लेपछि त्यसमै घिउ राखिदिन्छ होइन। साथी हो, यसरी उम्लेको पानीमा पिठो राख्ने, यसरी मस्काउने हो, केही गर्नु पर्दैन ढेँडो। मैले यसमै घिउ राखेको छ। यो गाउँको पिठो जस्तो गाह्रो हुँदैन कि मकैको, मजाले हुन्छ। नखाऊँ भने नि खाऊँ खाऊँ जस्तो हुन्छ नयाँ मकैको। यसरी ओढाल्ने ल, केही गर्नु पर्दैन। मेरो दिदी बहिनी दाजुभाइ विदेशमा हुने सबैलाई केही गर्नु पर्दैन। ल